हेलो साथीहरू नमस्कार, के छ आराम कुशल हुन्छ। यो रूपचन माछा, रूपचन भन्ने माछा हो, यसको दामी रस बनाएर खाइदिउँ ल। खाली पेट खाना सम्बन्धीको भेट भन्ने हाम्रो मूल नाराका साथ खाली पेट भन्ने च्यानल जताततै भेट्नुभयो भने, फेसबुकमा भेट्नुभयो भने पनि फलो गर्नुहोला, युट्युबमा भेट्नुभयो भने सब्सक्राइब गर्नुहोला है। म खानपिन सम्बन्धीको A to Z video हाल्ने गर्छु। अनि यो रूपचन माछा मैले लगभग 1 किलो लिएर आएको थिएँ। अनि यहाँ विभिन्न किसिमको मरमसला हालेर डालेर घोलेर अनि त्यहाँदेखि अमिलो पनि हालेर एकदम मस्त मोलिदिने। मैले जस्तो बनाउँछु त्यस्तो बनाउनु, यस्तो मिठो हुन्छ कि साथीहरू तपाईँहरू यो जिब्रो भित्र आफै छिर्छ, तान्नुपर्ने हुन्छ क्या धेरै मिठो भएर। अनि विभिन्न किसिमको मरमसला हालेर सिम्पल सिम्पल धनियाँको धुलो अनि त्यो तपाईँको जिराको धुलो होइन, अनि अलिकति बाह्र मसला चाहिँ हल्का क्या, त्यो किराना पसलतिर पाइन्छ क्या बाह्र मसला भनेर 10 रुपियाँको, त्यो ल्याएर पिस्नु होला अनि त्यसलाई हालिदिनु होला। अनि चट्टसँगले यसरी फ्राई गर्नु क्या, तेलमा फ्राई गर्नु फ्राई गर्नु फ्राई गर्नु। अनि हेर्नु होला लगभग तपाईँको माथि चाउरी परेको हुन्छ क्या, तल पाको भन्ने कसरी फिर्काउने त भन्ने पनि धेरैलाई समस्या हुनसक्छ क्या। यो कहाँ खानपिन पनि यो इन्जिनियरिङ हो नि हौ, सिम्पल नलिनु होला हो। माथि हल्का चाउरी पर्छ, यसरी ठाडो पर्छ त्यो पखेटाहरू, अनि त्यहाँदेखि चट्ट यसरी रातो भइसकेको हुन्छ क्या। त्यति भइसकेपछि त्यसलाई पल्टाउने हो मस्त। यता मैले मरमसलाहरू त्यो रसको लागि तयारी गरेको क्या, टमाटरहरू सबै काटेर। यो माछा बनाउन चाहिँ मासुभन्दा अलिकति गाह्रै छ, त्यही भएर धेरैको बसको बात होइन, तर मासुभन्दा माछा मिठै हो हुन चाहिँ। यसरी मजाले पल्टाइसकेपछि अलिकति समस्या हुन्छ पल्टाउनको लागि चाहिँ, त्यही प्रकारको त्यो तपाईँको डाडु पुन्यु चाहिन्छ क्या, अलिकति पातुलो टाइपको, त्यही खोज्नुपर्ने हुन्छ। अनि यसरी रातो भइसकेपछि मसला हेर्नु न, सिलौटामै पिस्नुपर्छ क्या मसला चाहिँ। तपाईँ जे भन्नु सिलौटैमै पिस्नुपर्छ। होइन होइन यो उसमा मिक्सचरमा घ्वार्र भनेर त मिठै हुँदैन त। अनि स्वाद चाहिएन साथी, स्वाद चाहिएन। यसरी माछा तयार भयो। अनि त्यही तेल हाल्ने क्या, नयाँ तेल हाल्ने होइन। हामी नेपालीहरू एकदम त्यो खरबपति करोडपति धीरूभाइ अम्बानी जस्तो होइन नि त, त्यही तेल यहाँ हाल्ने। अनि यहाँ विभिन्न किसिमको मरमसला प्याजहरू घरमा हुन्छ नि हाम्रो, पड्काउने कुरा चाहिँ पड्काउनु पऱ्यो क्या, त्यो मेथी पड्काउनु पऱ्यो, सुकेको खोर्सानी पड्काउनु पऱ्यो, कालो जिरा छ भने हल्का पड्काउनु पऱ्यो। अनि तपाईँको यो हालिसके पछाडि प्याज अनि अलिकति बेसार यहीँ हाल्ने, अनि यसरी टमाटर हाल्ने, लोकल टमाटर छ भने अघि पिसेको मसला हाल्ने, अरू धेरै कुरा नहाल्ने क्या, धेरै कुरा नहाल्ने। अनि त्यो मसला पिसिएको हुन्छ नि, त्यो मसलामा चाहिँ तपाईँको के हो भने तोरी, तोरीभन्दा पनि विशेष सर्स्यौँ पहेँलो टाइपको हुन्छ, त्यसलाई पिस्ने, सँगै अलिकति भुटेर पिस्ने। अनि यसरी हालेर मस्त सानो आगोमा यसलाई तपाईँको त्यो पाकेर यसरी पटपट फुट्ने बनाउने। अनि यसमा रस हालेर त्यो माछा हालिसकेपछि रस तयार हुन्छ। बेसी कुरा नगरौँ, यति गरेपछि खान योग्य हुन्छ क्या। यसरी रस हाल्ने, त्यो माछा हाल्ने, लगभग 10 देखि 15 मिनट उमाल्ने। अनि भात कति जान्छ भन्ने कुरो तपाईँलाई पनि थाहा हुँदैन। 1 किलो चामलको भात स्वात्तै भित्र जाने हो क्या, स्वात्तै नै भित्र जान्छ। अनि खानपिन सम्बन्धीको भिडियो हेर्नको लागि चाहिँ खाली पेट खानासम्मको भेट, खाली पेट खानासँगको भेट, खाली पेट भन्ने हाम्रो फेसबुक।